श्रमिकलाई लुट्ने मालिक हो, दलाली गर्ने मालिक हो, बगान बिगार्ने मालिक हो, जङ्गल बनाउने मालिक हो, खोक्रो बनाउने मालिक हो। मालिक पक्षलाई धिक्कार छ, मालिक पक्षलाई धिक्कार छ, धिक्कार छ, सवारी घोषलाई धिक्कार छ। नोक्सान देखाउनु पाउँदैन, नोक्सान देखाउनु पाउँदैन, झुटो बोल्नु पाउँदैन, ठेक्का बढाउनु पाउँदैन, काममा दल्नु पाउँदैन। सवारी घोषलाई धिक्कार छ, सवारी घोषलाई धिक्कार छ, सवारी घोष छी छी, सवारी घोष छी छी।
सुन्नुहोस्, हाम्रो आन्दोलनले चाहिँ नि कम्पनीको चाहिँ खराब नाम भयो अरे। हो, नेगेटिभ एडभर्टिजमेन्ट अरे, फेसबुकमा ज्यादा नहालेर इन्भेस्टरहरूले चाहिँ हाम्रो कमानबाट पैसा हालेको छैन अरे। अन्त हामीले सोध्यौँ, तपाईँको इन्भेस्टर चाहिँ त्यो 30 रुपियाँमा पत्ती किन्ने ब्रोकर हो भन्यौँ। तपाईँको इन्भेस्टर त्यही हो। यो बगान जस्तो प्रकारले चलिरहेछ, फ्याक्ट्री चलेको भए अक्सन मार्केटको रेट देखाएर चाहिँ यहाँनिर लु भन्नु सकिन्थ्यो। अरे यहाँनिर त कति कहाँ कति रुपियाँमा के भइरहेछ, कति किलो पत्ती कहाँ गइरहेछ, यसको केही छैन। यहाँनिर काला धन्दा चलिरहेछ, कालाबजारी चलिरहेछ। तपाईँहरू चाहिँ दिनमा तपाईँहरूले पत्ती हुँदाखेरि 90-100 किलो टिप्नु भएको हो कि होइन?
भ्रष्टाचार चल्दैन, फ्याक्ट्रीको दलाली चल्दैन, दलाली होइन ज्याला देऊ, भ्रष्टाचार होइन पिएफ देऊ।
र जुन चाहिँ प्रकारको एग्रिमेन्ट अनुसारको त्यो काम भएन र पनि हामीले बगान चाहिँ बन्द नहोस्, भोलिको दिन बगान बन्द भयो भने मालिकलाई भन्दा दुःख हामीलाई लाग्छ, किनभने हाम्रो जनता भोक भोको हुन्छ भनेर हामीले साँप पनि मरोस् लट्ठी नबाचोस् भनेर हामीले के गर्थ्यौँ भने जनतालाई बिहान काममा जाऊ, उल्टा बेला जब काम सक्छ त्यति बेला घेराउ गर्नुपर्छ भन्थ्यौँ। कहिलेकाहीँ हामी सबैलाई काममा पठाउँथ्यौँ र हामीले हाम्रो एक दुईवटा ट्रेड युनियनकोलाई राखेर हामी म्यानेजमेन्टसँग बात गर्थ्यौँ। तर अहिले विगत यो कति दिनदेखि चाहिँ टोटली अब हामीलाई पनि थाहा छैन, हाम्रो जन फ्याक्ट्री चालु हुँदैन तबसम्म यो लङभ्यूको समस्या कहिले पनि हल हुँदैन। यो खेलाची भयो। बगानलाई 7 पुस्ता कमाएर खाने पैसा पहिल्यै के अरे मालिकहरूले जम्मा गरिसकेको छ। अहिले आएर चाहिँ हामीलाई के अरे 2017कोमा 105 दिन के अरे बन्द भएर चाहिँ यो यस्तो भयो उस्तो भयो भन्ने बाना लाउँदैछ। तरै पनि यत्रो अरू बगान त चलिरहेको छ त। यत्रो ठुलो बगान आज 508 हेक्टर जमिन भएको आज बगानलाई केवल 250देखि 300 मात्र चलेको छ, सब जङ्गल भएको छ। त्यो त उनीहरू मालिक आएर उसको जमिन उसको ठाउँ हो, उसले लिजमा लिएको, उसले आएर ठिकसँगले काम गर्यो भने त प्लकिङ राम्रो हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि हिलमा छ हाम्रो जमिन, हाम्रो चियापत्ती हिलमा जान्छ। अझ उम्रिनु पनि के गर्छ भने प्लेनको एरियाले जुन त्यो 3 नम्बर डिभिजनमा त यति बिना प्लेनको जस्तो प्रकारले उम्रिन्छ र पनि उसले दाम पाउँछ हिलको, तर यिनीहरूले बेच्दैछ प्लेनमा। हिलको पत्तीलाई प्लेनमा बेच्दा त उसले त कम्ती दाममै बेच्यो। अब कम्ती दाममा बेच्यो या बेसी दाममा बेच्यो गड नोज, कसले जान्ने, मलाई भनेको छैन।
अच्छा, पत्ती त हिलमा पनि बेचिरहेको छ, त्यो हामीले थाहा पाएका छौँ। हिलमा पनि बेचिरहेको छ लङभ्यूको पत्ती।
त्यो त उनीहरूले त अहिले अब बेच्यो बेचेन थाहा छैन, उनीहरूले कम्ती भयो, हामीलाई वर्क कल्चर भएन, हामीलाई लसमा जाँदैछ, 62 ल्याक्स हामी लसमा चल्दैछौँ, यसरी हामी दिँदैछौँ र पनि अहिले यत्रो दिन उयो भयो भन्दैछ।
होइन, बेचेको छैन, प्लेन्समा लाँदैछ।
अब यो यत्रो दिन के भयो कसो भयो त्यसको जिम्मेवारी म लिँदिनँ, यो किनभने मैले बन्द गराएको होइन। अर्को कुरो तर मलाई के छ भने बगानमा हाम्रो जति पनि श्रमिकहरूले काम गरेको जुन चाहिँ दिन काम गरेको छ त्यो पैसा चाहिँ टाइमले दिनुपर्छ, जुन चाहिँ बोनस उसले काम गरेको त्यो टाइमले दिनुपर्छ। जो रिटायर भयो, रिटायर भएर जुन चाहिँ उनीहरूलाई पिएफ ग्रेच्युटी त्यो चाहिँ टाइमले दिनुपर्छ।
अच्छा, अहिले घरि हजुरहरू एउटा सत्तासीन पार्टीको हुनुहुन्छ है, र कम्पनीलाई तपाईँहरूले अब यो जुन प्रकारले उनीहरूले कम्पनी आयो भने मात्रै बात गर्ने भन्नुहुँदैछ है, अब तपाईँहरूको अर्को फर्दर स्टेप के हुनेछ? अनि अहिले सत्तासीन पार्टीको पनि कुरा नसुनेको जस्तो कम्पनीले यहाँ देखिँदैछ, यस विषयमा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्।
यो चाहिँ यस्तो हो है, यस्तो यो मिटिङहरू त यो पहिलाबाट पनि यहाँ भइरहेको होइन। मैले अस्ति भाइहरूलाई पनि यो भनेको थियो होइन, यो कतिवटा कुरो चाहिँ यो मालिक चाहिँ यस्तो खालके छ होइन। आज हेर्नुहोस् बगानको यो समस्या, यो खर्च बोनसको यो पिएफको मात्रै होइन, अझै यो भित्र बहुत समस्या छ। किन समस्या छ भन्दाखेरि मान्छेहरू मरेर उहाँ ग्रेजुटी बसिरहेको छ, उनीहरूले त्यो पेमेन्टहरू एक रुपियाँ पनि पाएको छैन, आज मरेर गइसक्यो। त्यस्तो त्यस्तो समस्या छ। अर्को कुरो हेर्नुहोस्, यो बगानमा आज मालिक आउनु भएन यहाँनिर। हेर्नुहोस्, अब एउटा कुरो मैले कतिवटा क्वेसन पनि गरेँ मालिक म्यानेजर बर्खालाई, किन भन्दाखेरि चाहिँ आज यो बगान 508 हेक्टरको बगान हो, कसरी बगान 300 हेक्टर 250 हेक्टर मात्रै म्यानेजरले चलाइराखेको छ, अन्त कसरी नाफा हुन्छ यो बगानमा, कसरी यो बगान चल्छ होइन? त्यसले गर्दामा हामीले चाहिँ यो भनेको छौँ, जबसम्म मालिक आउँदैन तबसम्म मालिकले यसको एकदम हामीसँग बसेर नेट टु नेट बात गरेर जिम्मेवारी लिँदैन तबसम्म यो यतिकै चल्छ। अब यो
अच्छा, यहाँनिर ट्रेड युनियन एउटातिर छ, श्रमिकहरू अर्कोतिर छ, विचार अलग अलग, एउटै मुद्दाको लागि विचार अलग अलग देखिँदैछ। यो के कारण यस्तो?
होइन, विचार अलग अलग कसरी देख्छ? हामी सबै एउटै छु त, उहाँहरूको पनि त्यही छ।
श्रमिकहरू
अहिले हामी सबै युनियनहरूसँगै मिटिङ बसिरहेको र हाम्रो डिमान्ड एउटै हो, हामी गोविन्द गर्गसँग मात्रै बात गर्छौँ
सँगै त मिटिङ गरेको
होइन, एकदमै निराश देखिँदैछ नि, जुन सत्तासीन ट्रेड युनियन छ अथवा पार्टी छ, एकदमै अलिकति यो किन?
होइन। अब केही पनि मालिक नआएपछि त खुसी हुने, हामी त कहाँबाट खुसी हुनु? मालिक त आएको छैन, कसरी खुसी हुनु भन्नु त? हाम्रो अनुहार, हाम्रो श्रमिकलाई हामीले केही त न्याय भएन, मालिक आएन भनिसकेपछि हामी खुसी हुन सक्छौँ? किन जब श्रमिकलाई दुख्छ भने युनियनलाई पनि दुखेको हुनुपर्छ नि त। हाम्रो माग हो, हामीले जुन जुन एग्रिमेन्ट गर्यो 23 पल्ट भइसक्यो एग्रिमेन्ट गरेको यो म्यानेजरहरूसँग, हामी त्यही कारण जम्मै बस्यौँ। अहिले हामीले दिएको थिएनौँ, हामीले के अरे हामीले अस्ति हामीले एग्रिमेन्ट के अरे यो उयो दिएको थिएनौँ हामीले कि मालिक आउनुपर्छ भन्ने हामीले ज्ञापन पत्र चढाएको थिएनौँ। हाम्रो युनियनले त्यहाँनिर अहिले कुनै झै झमेला पनि गरेको थिएन अस्ति थियो भन्नुहोस् त। तर अचानक यो झमेला भएर आयो। झमेला भएर आइसकेपछि के भयो भन्दाखेरि आज हामीले जम्मै कुरा डिस्प्युट भएर गयो नि त। जुन चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ, जुन चाहिँ हामीले एग्रिमेन्ट गरेको अनुसार फुलफिल भएको छैन कि मालिकले 2023 को एग्रिमेन्ट भनेको त म फ्याक्ट्री पनि त बनाउँछु भनेको थियो, आज फ्याक्ट्री बनाएको छैन। अनि अर्को कुरो, चियापत्ती जब चाहिँ ग्रिन लिफ बेच्छ भने मालिकलाई नाफा हुन्छ। दार्जिलिङ टी आदि छ उसको, अनि ग्रिन यहाँ तलको सिटिसी आदि छ, तर यो एउटै दाममा आज सिलगढीमा ल्याएर उसले बेच्दैछ भनिसकेपछि चाहिँ कसरी चाहिँ नाफा हुन्छ र मालिकलाई उसलाई? अनि जहिले तहिले पनि श्रमिकको माथि मात्रै हुँदैन नि त। अनि हामीले यो पनि आज सरकारलाई भनेको छौँ कि 1.5 वर्ष भयो हाम्रो श्रमिक हाजिरा भएको बढेको 250 रुपियाँ भएको, तर 250 रुपियाँ भएको हाजिरामा 30 रुपियाँ आज प्रत्येक दिन श्रमिकले काम गरेको 30 रुपियाँ पैसा काट्दैछ, तर त्यो पैसा आज पेपमा बुझाएको छैन त।
होइन, यो प्रश्न त होइन,
किन चाहिँ सरकारले चाहिँ आज यो मालिकहरूलाई चाहिँ हामीले जतिवटा पनि हामीले लेखेर दिइसकेको छौँ नि त कतिवटा कुराहरू।
यो प्रश्नहरू गरेको त अब धेरै भइसक्यो नि त है चियाबारीहरूलाई लिएर होइन। यो अब लङभ्यूमा यो मात्रै होइन, लङभ्यू मात्रै होइन, सम्पूर्ण पहाडको प्रायः जसो चियाबारीहरूको यस्तो समस्या छ। तर हरेकपल्ट श्रमिक मालिक पक्षलाई अनि सरकारलाई यो प्रश्न श्रमिक सङ्गठनको पक्षबाट गरिन्छ, तर पनि अहिलेसम्म मालिकहरूले टेर पुछार लाउन सकेको छैन नि त। त्यसको के कारण हुनसक्छ, के जड हुनसक्छ?
त्यही कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी श्रमिकहरू नै हामी आफू मालिक हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो नि त।
तर पनि भएको छैन।
हामीले के भनेको छौँ भने हेर्नु, जति पनि दार्जिलिङमा पनि यस्तो प्रकारको झमेलाहरू भएको थियो माथि पनि।